भैरहवाबाट कोलम्बो उडान थपियो। हप्तामा 5 अन्तर्राष्ट्रिय उडान भर्दै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। दर्शकवृन्द नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी नयाँ अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म बुद्ध गौतम। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै लागौँ आजको विषयवस्तुतर्फ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट श्रीलङ्काको कोलम्बो उडान हुने भएको छ। कोलालम्पुरबाट भैरहवा, भैरहवाबाट काठमाडौँ ट्रान्जिट गरी हङकङ दिल्ली उडान भइसकेको छ। त्यसैगरी भारतको बेङ्गलोर र श्रीलङ्काको कोलम्बो थपिएसँगै भैरहवाबाट 5 अन्तर्राष्ट्रिय उडान हुने भएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भैरहवा स्थित गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा सञ्चालन गर्ने तयारी भएको जानकारी दिएका छन्। विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री किराँतीले अत्यन्त महँगो निर्माणमा भएको गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पीपीपी मोडलमा सञ्चालनका लागि अब बस्ने मन्त्री परिषद बैठकमा प्रस्ताव पेश गर्ने सम्पूर्ण तयारी गरिसकेको बताए। यो दुईवटा विमानस्थल अत्यन्तै धेरै खर्चमा बनाइयो, तर के कति व्यावसायिक अध्ययन अनुसन्धान गरिएको बारे तत्कालीन मन्त्रीज्यूहरूलाई नै थाहा होला उनले भने। तर यसलाई सञ्चालनका लागि कूटनीतिक पहल गर्दै व्यावसायिक परियोजना ल्याउन लागेका छौँ, जुन पीपीपी मोडलमा जान छिट्टै नै नागरिक उड्डयन प्राधिकरणबाट निर्णय गरेर मन्त्रालय मार्फत मन्त्री परिषदमा लग्ने तयारी छ। उक्त विमानस्थलमा चीनका विभिन्न सहरबाट चार्टर फ्लाइट सुरु भएको छ। भुटानबाट पनि प्रयास भइरहेको र कोलालम्पुरबाट भैरहवा, भैरहवाबाट काठमाडौँ, काठमाडौँबाट हङकङ, कोलालम्पुरबाट काठमाडौँ र काठमाडौँबाट दिल्ली र कोलम्बो उडानका लागि तयारी भइसकेको उनले जानकारी दिए। पोखराको छिनेडाँडा क्षेत्रको 200 हेक्टर क्षेत्रफलमा करिब 22 अर्ब रुपैयाँ चिनिया ऋण लगानीमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएपछि 2079 पुस 17 गते प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गरेका थिए। 11 जहाज पार्किङ, आन्तरिकतर्फ दैनिक 48 र अन्तर्राष्ट्रियतर्फ 6वटा उडान तथा अवतरण गर्ने क्षमता रहेको विमानस्थलको 2500 मिटर रनवे रहेको छ। यसमा 150देखि 180 सिट भएको एयरबस 320 र बोइङ 757 वा सो सरहको जहाज उडान गर्ने क्षमता छ। त्यस्तै 800 बिघामा करिब 32.5 अर्बको लागतमा निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठ 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका थिए। 3000 मिटर लम्बाइको रनवे रहेको यस विमानस्थलमा बोइङ 777 र एयरबस 330 र त्यही क्षमताका वाइड बडी विमान अवतरण र उडान गर्न सक्ने क्षमता रहेको छ। मन्त्री किराँतीले एसिया महादेशमा न्यारो बडी उडानका लागि कनेक्सन फ्लाइट तयारीमा रहेको बताएका छन्। दुबईबाट उडेका व्यक्तिलाई काठमाडौँमा अवतरण गर्ने बित्तिकै ट्रान्जिट भएर जान चाहेको विराटनगर, पोखरा, भैरहवा वा नेपालगञ्ज पुगेपछि त्यहाँबाट पनि ट्रान्जिट भएर आफ्ना जिल्ला वा घर नजिकको विमानस्थलसम्म जाने कनेक्सन फ्लाइटको व्यवस्था गर्दैछौँ उनले भने। कनेक्सन फ्लाइटले विदेशबाट आउने बित्तिकै लगेज बोकेर होटलतर्फ दौडनु पर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्नुका साथै यात्रुलाई एकै दिनमा बिना रोकावट गन्तव्यसम्म पुर्याउने प्रयत्नमा लागेका छौँ। अन्तर प्रदेश उडानका लागि सरकारी जहाज नभएकाले बजारमा हस्तक्षेप गर्न नसकिएको मन्त्री किराँतीले बताएका छन्। निजी विमान कम्पनीहरूलाई घोक्रे ठ्याक लगाएर लग्न मिल्दैन, संविधानमा नै 3 खम्बे अर्थनीति छ उनले भने। अन्तर प्रदेशीय उडानको संस्कृति बसाउन पनि उडान आवश्यक छ। बन्द अवस्थामा रहेको दुर्गम क्षेत्रका 22वटा विमानस्थलहरू र अन्तर प्रदेश उडानका लागि हस्तक्षेपकारी भूमिकामा आउन एउटा वर्षदेखि ग्राउन्डेड रहेकाले मर्मत भएर एक डेढमा चल्ने र थप 3वटा जहाज किन्ने तयारी अन्तिम चरणमा पुगेको छ। बन्द रहेको विमानस्थलका साथै अन्तर्प्रदेशीय उडान संस्कृतिको विकासका लागि सरकारले घाटा सहेर भए पनि सामाजिक उत्तरदायित्वका लागि पनि विमानस्थलहरूलाई व्यावसायिक रूपमा सञ्चालनको तयारीमा रहेको किराँतीले बताए। हिजो राजनीतिक दबावमा एकै जिल्लामा 3वटासम्म विमानस्थल निर्माण भएको, तर अब आवश्यकताको आधारमा मात्रै निर्माण हुने र निर्माण भएका विमानस्थलहरूलाई घाम ताप्न र गौचरणमा परिणत हुन नदिई सञ्चालन हुनुपर्ने नीति रहेको उनले सुनाए। विराटनगरमा क्षेत्रीय विमानस्थल हुँदाहुँदै धरान उदयपुरमा विमानस्थल निर्माण गरेर के हुन्छ, के बस स्ट्यान्ड बनाएर जस्तो हो विमानस्थल उनले भने। विराटनगर विमानस्थलबाट तत्काल क्षेत्रीय अन्तर्राष्ट्रिय उडानका लागि तयारी भइरहेको छ उनले बताए। राष्ट्रिय ध्वजवाहक जहाज खरिद पछि विराटनगरबाट लुक्ला लगायत पहाडी जिल्लास्थित विमानस्थलहरूमा उडान सुरु गर्ने तयारी रहेको उनले सुनाए। दर्शकवृन्द, थिम्पूमा मुख्यालय रहेको भुटानको पहिलो निजी एयरलाइन्स भुटान एयरलाइन्स B3ले काठमाडौँमा आफ्ना उडान पुनः सुरु गर्ने घोषणा गरेको छ।
उक्त एयरलाइन्सको नेपालको आधिकारिक general sales agent GSA Society International Travel Services RR Group of कम्पनीको भगिनी संस्थाले उडान सुरु गर्ने बारे जानकारी दिएको हो। यी उडानहरू भदौ 30 गतेबाट सोमबार, बुधबार र शनिबार गरी साप्ताहिक रूपमा 4 दिन हुने भएका छन्। यी उडानहरू भदौ 30 गतेबाट आइतबार, सोमबार, बुधबार र शनिबार गरी साप्ताहिक रूपमा 4 दिन हुने भएका छन्। यी उडानहरूले पारो काठमाडौँ दिल्लीलाई दुईतर्फी रूपमा जोड्नेछन्, सोसाइटी इन्टरनेसनलले विज्ञप्ति मार्फत भनेको छ। सन् 2013बाट काठमाडौँ उडान सुरु गरेको भुटान एयरलाइन्सले विश्वव्यापी कोभिड-19को महामारीका कारण उडानहरू रोकेको थियो। भुटान एयरलाइन्सका प्रमुख कार्यकारी अधिकृत पेमा नाडिकले आफूहरू निजी एयरलाइन्स भएका कारण कोभिड-19 महामारीको समयमा उडान रद्द गर्ने वा रिरुट गर्ने जस्ता कठिन निर्णयहरू लिनु परेको बताए। यसले अवश्य ग्राहकलाई असुविधा भएको थियो र हाम्रो विश्वसनीयता पनि प्रश्न भएको थियो। यसपटक भने हामी उडान तालिका नियमित राख्न प्रतिबद्ध छौँ। दर्शकवृन्द, 68 वर्ष यता नेपालमा 106वटा हवाई दुर्घटना भए। तीमध्ये 20वटा हवाई दुर्घटना सोलुखुम्बु जिल्लामा भएको नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्कमा देखिन्छ। सोलुखुम्बुमा भएका हवाई दुर्घटनामध्ये विश्वकै अग्लो हिमचुचुरो सगरमाथा प्रवेश गर्ने लुक्ला विमानस्थल आसपास जहाज र हेलिकप्टरको दुर्घटना दर बाक्लै छ। गत असार 26मा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा उक्त दुर्घटनामा पाइलटसहित सवार सबै 6 जनाको मृत्यु भयो। त्यो दुर्घटना लुक्ला प्रवेश गर्ने हवाई रुटमा पर्ने लामजुरा पासमा भएको थियो। लामजुरा पासमा मनाङको त्यो पहिलो दुर्घटना थिएन। यसअघि पनि त्यो पासमा जहाज र हेलिकप्टर दुर्घटना परेका थिए। नुम्बुर हिम श्रृङ्खलाको पर्वतीय रेखामा पर्ने 11,000 फिट उचाइमा मङ्गलबारदेखि त्यहाँको वास्तविक समयको मौसमबारे भिडियो फोटो मार्फत जानकारी दिने आउटडोर वेदर आइपी क्यामेरा राखिएको छ। जडान जिम्मा लिएको राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनका अनुसार फाल्पुमाथि 3600 मिटर उचाइमा रहेको नेपाल टेलिकमको टावरमा जहाजलाई सघाउन मौसमी क्यामेरा राखिएको हो। 5 दिन लगाएर आजबाट लामजुरा भ्यालीको मौसम देखाउने क्यामेरा जोडियो, अध्यक्ष पुनले भने। टेलिकमको टावरमा जडान गरिएको क्यामेरालाई हामीले सोलरबाट विद्युत आपूर्ति गरेका छौँ। त्यसले रेकर्ड गर्ने फुटेज टेलिकमको डेटाबाट काठमाडौँ र लुक्लाबाट हेर्न सकिनेछ। उक्त क्यामेराको सहायताबाट 11,000 फिट उचाइको हवाई रुट र त्यस वरिपरिको वायुमण्डलको अवस्थाबारे लुक्ला र काठमाडौँ विमानस्थलले जानकारी पाउनेछ। अहिले लुक्ला र काठमाडौँ टावरले लामजुरा वरिपरिको मौसमी अवस्थाबारे जानकारी लिई जहाज उडानमा फ्लाइट पाइलटलाई उडानमा सघाउनेछन्। प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र फुलले भने केही समयपछि त्यो क्यामेराले उपलब्ध गराउने यथार्थपरक फुटेज लुक्लामा उडान गर्ने वायु सेवालाई दिनेछौँ। लामजुरा पास देखाउन मौसमी क्यामेरा जडान गरेपछि त्यो रुटमा उडान गर्ने जहाजका पाइलटहरू खुसी व्यक्त गरेका छन्। नेपालको दुर्गम रुट अन्तर्गत जहाज छिर्ने पासमा वेदर क्यामेरा जडान हुनुले उडानलाई थप सुरक्षित बनाउनेछ, समिट एयरका एक वरिष्ठ पाइलटले भने। अब लुक्लाको मौसमबारे काठमाडौँबाट जानकारी लिएर उडान गर्न सहज हुनेछ। प्राधिकरणको खर्चमा राष्ट्रिय आविष्कार केन्द्रले राखेको क्यामेराको लागत 10-12 लाख रहेको अध्यक्ष पुनले बताए। हवस् त दर्शकवृन्द, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।